छ प्रकृतिसँग मित लाउनु अनि लैभरी र हातपारीहरूमा गीत गाउनु। हजुर, साँच्चै प्रकृतिले सिँगारिएको अनि विविध कला संस्कृतिले भरिएको एउटा सपनाको गाउँ, त्यो मेरो सुन्दर गाउँ। त्यो सहरहरूको रमझमभन्दा छुट्टै आभास दिलाउँछ त्यो हिमाल मुनि लुकेको सुन्दर सपनाले। पूर्वी पहाडी जिल्ला सङ्खुवासभा निकै नै रमणीय ठाउँ, जहाँ आउने जो कोहीलाई पनि मन बहलाइदिन्छ। भौगोलिक रूपमा विकट रहे तापनि पछिल्लो समय विकास र प्रविधिले पहिलेको जस्तो कष्टकर जीवन सबैले झेल्नु परेको छैन भने केही भेगहरू अझै पनि विकासबाट ओझेल परेको छ। त्यही ओझेलभित्र छलिएको मेरो गाउँ देवीटार चिचिला गाउँपालिका सदरमुकामभन्दा खाँदबारीबाट उत्तरी भेगमा केही दूरीको यात्रापछि पुग्न सकिन्छ। मकालुको छारीमा रहेको एउटा सानो बस्ती चिचिला बजारको नामबाट नै वरिपरिको भाग समेटी पछिल्लो संरचना अनुसार नामाकरण गरिएको हो। एउटा प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि चिनिन्छ। त्यो बाटो हुँदै सङ्खुवासभाका उत्तरी भेग जाने दुर्गम र रमणीय क्षेत्रहरू साथसाथमा चिनिया सिमाना किमाथाङ्का पनि पुग्ने गर्दछ। तर म यहाँहरूलाई चिचिला बजारबाट अर्कैतर्फ लैजान चाहन्छु। चिचिला बजार छोडिसकेपछि केही घन्टाको पैदल यात्रा वा सवारी यात्रापछि हाम्रो विश्राम सुरु हुन्छ। मत्स्य पोखरी अर्थात् माछा भएको पोखरी। यसको आफ्नै विशेषता छ। यहाँ वर्षमा 2 देखि 3 पटकसम्म मेला लाग्ने र भक्तजनहरूले पूजा अर्चना गर्ने गर्दछन्। यो पोखरीमा सङ्खुवासभा जिल्लाकै राम्रो माछा, असाला माछा हेर्न पाइन्छ। तर यो माछा संरक्षणमा रहेको हुनाले कसैले पनि यसलाई हानि गर्न मनाही गरिएको छ। यस वरिपरि रहेका मठ मन्दिर सहित संरक्षण गर्ने तयारी समेत रहेको जानकारी दिन्छन् स्थानीयवासीहरू भने केही हदसम्म भइसकेको बताउँछन्। यो भिडियो केही महिना अगाडि लिएको हो। यही पोखरीको नामबाट साबिकको गाविसको नामाकरण पनि गरिएको थियो।
यो ठाउँलाई छोडिसकेपछि केही दूरीमा पर्दछ देवीटार। आफ्नै चालचलन, ग्रामीण जनजीवन शैली यहाँको विशेषता हो। विविध संस्कृतिले भरिभराउ यहाँको जीवनशैलीमा पनि देखिन्छ। अधिकांश मानिसहरू कृषि सम्बन्धित कार्यमा नै व्यस्त हुन्छन्। साथै अन्य सिपमूलक काम पनि यहाँको विशेषता हो। विविध चाडपर्व, उत्सव, मेलामा आफ्नै मौलिक परम्परागत नाच प्रदर्शन समेत गरिन्छ। याम्फू किराँत राईको बाहुल्यता रहेको यो भेगमा किराँत राईहरू भित्रको पृथक चलन रहेको छ। उनीहरूले आफ्नै पारामा च्याब्रुङ ढोल नाच, यहाँको भाषामा गेलाङ नाच नाच्ने गर्दछन्। समूहमा नाचिने यो नाच ढोल बजाएर नाचिन्छ भने यसको आफ्नै ऐतिहासिक विशेषता रहेको पाइन्छ। भूमि पूजा, प्रकृतिको पूजा मान्ने यो जाति सँगै अन्य केही जातिहरूले पनि आफ्नो संस्कृति मान्दछन्। यहाँको ग्रामीण सरकारी विद्यालय नै शिक्षाको प्रमुख स्रोत बन्दै आएको छ।
बाध्य छन्, उनीहरूको शिक्षामा नै प्रश्न चिन्ह उठिरहेको छ।
यहाँ मठ मन्दिरहरू, फराकिला खेतीयोग्य मैदान, भूभाग समुदायको मेलमिलापले अझै मजबुत बनाएको छ।